केटाकेटीलाई रुवाउँदै, पुलिसले लात्ती हान्दै, महिलाहरूलाई चाहिँ दुर्व्यवहार गर्दै, जो चाहिँ एउटा किसिमको चाहिँ यो चाहिँ राज्य आतङ्क मच्चा छ नि, यो त कुनै पनि शब्दले चाहिँ निन्दा गर्ने चाहिँ शब्द नै पाउन सकिँदैन नि यो विषयमा त। यस्तो बर्खाको सिजन छ, पानी परिराखेको छ, केटाकेटी रोइराखेको छ, त्यो त हो नि। आफ्नो सम्पत्ति नभइसकेपछि, आफ्नो चाहिँ पुँजी नभइसकेपछि जनता अव्यवस्थित हुँदैन। मान्छेहरू, मजदुरहरू, खोलामा काम गर्ने मान्छेहरू, सम्पत्ति नभएका मान्छेहरूले सार्वजनिक जग्गामा चाहिँ 4 आना चाहिँ घेरो गाडेर चाहिँ बस्यो, के बिरायो त? उहाँहरूको चाहिँ यो जनतासँग केही छैन, यो सुकुम्बासी त हो यो। उहाँहरूको त दरिद्र मानसिकता देखिन्छ क्या त्यहाँ। यो सुकुम्बासी यो बोल्न सक्दैनन्, यिनका विषयमा चाहिँ कुरा गर्ने मान्छे छैनन्, यिनीहरू त जे गरे पनि हुन्छ यिनीहरूलाई भन्ने हिसाबले उहाँहरू जो प्रस्तुति दिइराख्नु भएको छ यो गलत छ। अर्को त्यो कुरालाई त हामी त चाहिँ के राम्रो व्यवस्था गर्नु पऱ्यो, सामूहिक आवासको निर्माण गरेर चाहिँ महानगरले राखिदिनु पऱ्यो नि त मान्छेहरू, त्यो विकल्प होला नि त त्यो। ल तपाईँहरू चाहिँ सुकुम्बासी बन्नु पर्दैन, तपाईँहरूले चाहिँ हामी घर बनाइदिन्छौँ, बस्नु सामूहिक भनेर त्यो प्लान ल्याउन सक्छ। सुकुम्बासीको आँसुमा अनि चाहिँ समृद्धि देख्ने अहिलेको चाहिँ मेयरले, धनराज आचार्यले यो समृद्धिको चाहिँ सपना देख्ने, साम्यवादको कुरा गर्ने, समाजवादको कुरा गर्ने, समाजवादी पार्टीबाट चाहिँ नि मेयर हुने अनि डोजर चलाउने सुकुम्बासी बस्तीमा उहाँको वर्ग दृष्टिकोण के हो भन्ने कुरा स्पष्ट हुन्छ। उहाँ समाजवादी अथवा साम्यवादी विचारबाट आएको मान्छे होइन भन्ने कुरा स्पष्ट हुन्छ। नत्र भने त उहाँले आफ्नो वर्गप्रतिको निष्ठा, आफ्नो वर्गप्रतिको चाहिँ इमान्दारिता त्यो देखाउनु पर्दैन। लगभग चाहिँ 4 महिना जति भयो त्यहाँ लगेर उहाँलाई चाहिँ राखियो त्यहाँ, त्यो बुझ्छौँ हामी, त्यो देखिन्छ यहाँ अहिलेसम्म हेर्दाखेरि। त्यतिखेर चाहिँ उनीहरूलाई के पऱ्यो भने न काङ्ग्रेस बोले, न माओवादी बोले, न एमाले बोले, न यी समाजवादीहरू बोले। यिनले के सम्झ्यो भने हामीलाई भोटको आवश्यकता छ, हाम्रो सेन्टिमेन्ट बिग्रिन्छ, जनताको सेन्टिमेन्ट बिग्रिन्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कसैले छुने आँट गरेन। जब चुनाव सिद्धियो, नयाँ मान्छेहरू आए, उहाँहरूको चाहिँ भित्र केही मोलमोलाइको कुराहरू मिलेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर नयाँ मान्छे आउने बित्तिकै डन्डा चलाएर मान्छेलाई चाहिँ रुवाबासी बनाएर होइन, घरबार बिन बनाउने, सडकमा ल्याउने, जङ्गलमा पुर्याउने, यो काहीँ उहाँहरूको चाहिँ त्यो दृष्टिकोण चाहिँ काहीँ मिल्छ? काहीँ दसौँ तलाको होटल थापेर चाहिँ नै पैसा कमाएर छोराछोरीलाई अस्ट्रेलिया युके पठाएर यहाँ भाडामा लगाएर बसिरहेको छ नि त। तिनको चाहिँ त्यहाँबाट उस्तै पऱ्यो हप्ता असुली गर्ने होला मान्छेहरू, त्यहाँबाट पैसा लिने होला, सहयोग लिने होला, तिनका विरुद्ध चाहिँ केही बोल्न नसक्ने, ध्यान जाँदैन। अनि सुकुम्बासीले 4 आना जग्गामा तिरपाल टाङ्दाखेरि सपनामा पनि चाहिँ त्यही सुकुम्बासीलाई देख्ने, यस्तो पनि मेयर हुन्छ काहीँ? जनताको मेयर यस्तो हुन्छ? सपनामा पनि सुकुम्बासी, विपनामा पनि सुकुम्बासी, यसलाई कसरी हटाउने? पुलिस प्रयोग, सशस्त्र प्रयोग, महानगरको फोर्स प्रयोग भनेर अरू अरू चाहिँ आरोपहरू यस्तो काहीँ हुन्छ?
एकदम रातारात डराउने दिन्छ यहाँनिर।
रातभरि बाघ कराउने ठाउँमा हामी बसिन्थ्यो त नि त्यतिकै होइन, रातभरि बाघ कराउँछ बच्चाहरू लिएर।
अब बाघ कति कराइरहन्छ यहाँनिर। यस्तो ठाउँमा चाहिँ हामीहरू त बस्नु त हामी रहरले बसेको त होइन नि, हामीहरू नभएर बसेको। यति यति उहाँहरूलाई उ गर्नुपर्छ भने ल हाम्रो नागरिक निकालिदिन्छु, बाजेदेखिको खोज्दै लैजाओस्, लैजाओस्।
तिन पुस्तामा हेरोस् न, हामी दिन्छौँ।
मैले के अरे परिचयपत्र बनाएको छु, मैले उसमा पनि मैले त्यही कुरो राखिदिएछु। ल रहेछ भने मेरो निकाल्यो भने म कति वर्ष जेल बस्नुपर्छ म बस्छु।
कति बेचेर खाइसक्यो इन्डियासित, इन्डियाले कति, नेपालले कति खोइ।
छैन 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 छैन।
भत्काइएका टहराहरू पुनः भत्किन्छन्। उहाँहरूलाई हामीले आग्रह अनुरोध गरेका छौँ र उहाँहरूले टेर्नु भएन भने आज अब हामी छलफलमै छौँ। अहिले पनि अब महानगरसँग कोर्डिनेसन गरिरहेछौँ। यदि आजको दिनसम्म पनि उहाँहरूले सरसामान लानु भएन भने भोलि लगभग यो चाहिँ भोलि उहाँहरूको सामानसहित जफत हुने गरी चाहिँ उठाउने तयारीमा छौँ।
जति महानगरपालिकाले पहल गर्यो, तपाईँलाई त्यसरी रोक्नका लागि फोन आउने, केही हुने, धम्की आउने त्यस्तो छ कि छैन?
होइन, छैन भन्न मिल्दैन। केही त्यस्ता खालका फोनहरू पनि मसँग आएका छन् र मैले विनम्रतापूर्वक उहाँहरूलाई अनुरोध गरेको छु। अब यो विषयलाई तपाईँहरूले राजनीतिक हिसाबले चाहिँ लिनुभन्दा पनि हामी जनप्रतिनिधि हो, जनताको समस्याको विषयमा हामीले पनि हेर्नुपर्ने हुन्छ। 33 नम्बर वडामा भएका सार्वजनिक जग्गाहरू, उक्त जग्गाहरूको चाहिँ संरक्षण वडा महानगरपालिकाको चाहिँ दायित्व हुन्छ र हामीले यो चुनावको सेरोफेरो आएर ती जग्गाहरू अतिक्रमण गरेर बस्ने कुराहरू जानकारी पायौँ। त्यसपछि हामी सम्बन्धित क्षेत्रमा गएर हेऱ्यौँ। हामीले हेर्दै गर्दा त्यहाँ 9वटा टहराहरू छाप्राहरू बनाएर बसेको अवस्था देखियो र उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ। हामीले के भन्यौँ उहाँहरूलाई भन्दा, तपाईँहरूको यो अनाधिकृत रूपमा चाहिँ आएर बसोबास गर्नुभएको छ, यहाँको सम्बन्धित वडालाई पनि जानकारी छैन, यहाँको महानगरलाई पनि जानकारी छैन र के कसरी आएर बस्नुभयो भनेर भन्दै गर्दा कसैलाई जानकारी दिनुभयो, आधिकारिक रूपले बस्नुभयो भन्दा होइन, हामी आफै आएर बसेका हौँ भनेर भन्नुभयो। त्यसपछि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, तपाईँहरू वडा कार्यालयमा सम्पर्क गर्नुहोला भनेर हामीले बोलायौँ। वडामा बोलाइसकेपछि उहाँहरू आउनुभयो। हामीले एउटा माइनोट उठायौँ, तपाईँहरू हप्ता दिनभित्रमा चाहिँ यो ठाउँ छोड्नुपर्ने हुन्छ भनेर हामीले भन्दै गर्दा उहाँहरूले चाहिँ त्यो माइनोटमा सिग्नेचर गर्न मान्नु भएन। नमानिसकेपछि हामीले यहाँको वास्तविक घटनाका कुराहरू महानगरलाई जानकारी गराउनु पर्ने हुन्छ र हामीले महानगरलाई पनि जानकारी गरायौँ, यो यो अवस्था छ भनेर।
यी सबै कुरा जानकारी गराइसकेपछि महानगरले आफ्नो प्रक्रियागत हिसाबले महानगरले पत्रचार गर्यो र हामीलाई वडामा पनि पत्र पठाउनु भयो। सबै कुरा प्रक्रिया अगाडि बढाइसकेपछि हामीले हप्ता दिन टाइम दिँदा पनि उहाँले अटेरी गर्नुभयो र हामीले बेला बेलामा छड्केची गऱ्यौँ, गएर माथि डिलबाट हेर्ने काम गऱ्यौँ। हेर्दै गर्दा दिन प्रतिदिन हामीले उहाँहरूलाई हटाउनुपर्छ भनेको तपाईँहरू बनाउनु भने झैँ गरेर उहाँहरूले टहराहरू बढाउँदै जानुभयो। त्यस पश्चात हामीले फेरि महानगरले हामीलाई पनि पत्र पठायो, हामीले पनि महानगरलाई यहाँको रिपोर्टिङहरू गऱ्यौँ। त्यसपछि महानगर प्रहरी पनि आएर पत्र बुझाएको छ उहाँहरूलाई र केही सिप नलागेपछि हामीले लगभग हाम्रो 22-25 दिनको चाहिँ सेरोफेरो यति समय चाहिँ गुज्रिसकेको थियो र 24 घन्टे अल्टिमेटम सहितको पत्र पनि उहाँहरू माझ पुग्यो र पनि उहाँहरूले व्यवस्था गर्नुभयो र यसबाट महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको जग्गा संरक्षण गर्नको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने क्रममा मिति 2079 साल 4 महिना 2 गतेका दिन महानगर प्रहरी, सशस्त्र प्रहरी बल, जनपद प्रहरी र जनप्रतिनिधिको रोबरमा उक्त टहराहरू हटाउने कार्य चाहिँ गरिएको यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। र त्यसपछि लगत्तै 3 गते उहाँहरूले फेरि उक्त टहराहरू बनाउने अथवा बनाएर त्यहाँ बसोबास गर्ने कार्यहरू जारी गर्नुभएको छ। यो विषयमा पनि हामीले महानगरलाई जानकारी गराएका छौँ।
जस्तो अथवा अध्यक्षज्यू त्यहाँनिर जति बस्नु भएको छ टहरा बनाएर, उहाँहरू चाहिँ सुकुम्बासी नै हो कि होइन? उहाँहरूको त्यो जुन परिचय पत्र हुन्छ त्यो परिचय पत्र भएर अन्यत्र कहीँ बसेर त्यहाँ आएको भन्ने हामीलाई उहाँहरूले भनिरहँदाखेरि होइन, एउटा क्रसरमा हामीले बसेर काम गरिरहेको थियौँ र योभन्दा अगाडि तपाईँ आउनुभन्दा अगाडि चाहिँ यहाँको सबै जनप्रतिनिधिहरू, क्रसरका त्यहाँको त्यो मालिकहरू सबै भएर तपाईँहरू यो ठाउँमा गएर व्यवस्थित तरिकाले बस्नुहोस् भनेर यसरी पठाइएको हामीलाई भन्नुहुन्छ उहाँहरू होइन, यो चाहिँ के रहेछ खास?
होइन, यो विषयमा बाहिरबाट कहीँ कतैबाट बाहिरी कुराहरू आधिकारिक रूपमा कुनै कुराहरू त्यस्ता आएका छैनन्।
हजुर।
बाहिरबाट कसैले चाहिँ फलानले यहाँ बस यहाँ बस भन्ने हिसाबले, राजनीतिक हिसाबले होस् अथवा कुनै व्यक्तिगत हिसाबले होस्, कसैले राखेको हो भने उहाँले चाहिँ जवाब दिनुपर्ने हुन्छ। यो विषयमा म अनभिज्ञ छु र मात्रै हामीले के सोचेका छौँ भने यस क्षेत्रभित्रको सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व हामीहरूको हुन्छ र हामीले सम्बन्धित निकायसम्म पनि जानकारी गर्नुपर्ने हाम्रो जिम्मेवारीभित्र पर्ने कारणले गर्दा हामीले त्यही अनुसार अगाडि बढाएका थियौँ। र यही विषयमा उहाँहरू सुकुम्बासी हो होइन अथवा एउटा प्रक्रियाका कुराहरू हुन्छन्, राज्यले एउटा प्रक्रिया अनुसार चलाएको छ, कमसेकम उहाँ वास्तविक सुकुम्बासी हो भने सम्बन्धित निकायबाट चाहिँ उहाँहरूले वडा नम्बर 33 मा चाहिँ यी मानिसहरू चाहिँ वास्तविक सुकुम्बासी हुन् र यिनीहरूलाई उचित व्यवस्थापन गर्नका लागि वडा नम्बर 33 लाई चाहिँ अनुरोध गरिन्छ भनेर एक किसिमको प्रक्रियागत आउनु पर्यो। त्यसपछि हामीले निर्णय गर्ने, हामी बसेर छलफल गर्ने कुराहरू ती प्रक्रियाका कुराहरू हुन्। यहाँ त के देखियो सरसर्ती हेर्दाखेरिमा भने अतिक्रमण गर्ने हिसाबले चाहिँ जग्गा जमिन खाली देखेपछि रोक्नुपर्छ, हामीले अतिक्रमण गर्नुपर्छ र आज चाहिँ एउटा टहरा बनाउने, भोलि दुईवटा टहरा बनाउने, पर्सि चारवटा टहरा बनाउने, एउटै फ्यामिलीले चार पाँचवटा बाबुआमाले चाहिँ बनाउँदै गर्नुहुन्छ भने अर्को छोरा बुहारी अथवा दुई चारवटा छोरा छोरीहरू उनीहरूले त्यही अनुसारले व्यक्ति पछिको चाहिँ एउटा फ्यामिलीभित्रबाट पनि त्यस्ता खालका धेरै टहराहरू निर्माण गरेको पनि पाइएको छ। र अर्को कुरा के हो भने हामीले यो विषयमा जस्तै तपाईँले दुई पिप्लेको कुरा गर्नुभयो र हिजो पनि हामीले महानगरलाई जानकारी गराएका थियौँ र सशस्त्र प्रहरी बल र जनपद प्रहरीलाई पनि हामीले जानकारी गऱ्यौँ, मेयर साहबलाई पनि जानकारी भइसकेपछि हिजो 11 बजेको समय चाहिँ यहाँहरूलाई हामीले दिएका थियौँ, पुनः निर्माण गरेका टहराहरू तुरन्त हटाउनु होला, अन्यथा चाहिँ यी टहरा फेरि पुनः हटाइनेछ र तपाईँहरूको सामान पनि जफत हुनेछ भनेर पत्र उहाँहरूलाई जानकारी भइसकेको थियो। र हिजो समय यो बर्खाको समय भनेर हामीले पानी पनि झरी परिराखेको थियो, एउटा मानवीय हिसाबले हिजोको दिनलाई हामीले चाहिँ यो कार्य चाहिँ नगरौँ, अब एक दिन अझै उहाँहरूलाई समय दिउँ, त्यसको लागि चाहिँ के गरौँ भनेर मैले महानगरसँग राय सल्लाह माग्दा तपाईँको कार्यालयबाट वडाबाट चाहिँ एउटा पत्र दिनुहोस्, भोलिको 11 बजेसम्ममा तपाईँहरूको सरसामान सुरक्षित साथ चाहिँ आफ्नो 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 सामानको आफै सुरक्षा गर्नुहोला भन्ने हिसाबले पत्रचार गर्नु भन्नुभयो। र हिजो हामीले वडाबाट चाहिँ एउटा पत्र उहाँहरूमाझ जनप्रतिनिधि हाम्रो वडा सदस्यहरू मार्फत उहाँहरूको माझ लगेर पढाएर सुनाउने र उहाँहरूलाई सबै कुरा बुझाउने गरी हिजो पत्र पठाइएको छ। आज 11 बजे भनिएको थियो। र मैले फेरि यो समग्र 33 नम्बर वडाको विषयमा कुरा गर्नुपर्दा मैले यहाँका राजनीतिक दलका साथीहरू, दलका प्रमुखहरूलाई पनि मैले आज मिटिङमा बोलाएको थिएँ। हामी लगभग 10 बजे मिटिङ बस्यौँ र करिब हालसालै हामी त्यो मिटिङबाट चाहिँ मिटिङ सकिएको हो। र उहाँहरूको उहाँहरूको पनि राजनीतिक दलका साथीहरूको पनि त राय लिँदै गर्दा सबै राजनीतिक दलका साथीहरूले हाम्रो क्षेत्रको जमिन हामीले सुरक्षा गर्नुपर्छ, यसलाई चाहिँ हामीले चाहिँ अतिक्रमणबाट रोक्नुपर्छ, यस्तै हो भने भोलि जो जहाँबाट आएर बसे पनि हुने, जे गरे पनि हुने, यस्ता खालका चाहिँ यी रोगहरूको चाहिँ निवारण गर्नुपर्छ। यसरी हुँदैन। वास्तविक सुकुम्बासी हो भने प्रक्रियागत चाहिँ 33 नम्बरलाई चाहिँ 33 नम्बरमा राख्नुपर्ने हो भने त्यही अनुसार प्रक्रियागत आउनुपर्छ भन्ने खालको एउटा हाम्रो चाहिँ सर्वसहमत सर्वदलीयका साथीहरूको भावना बुझ्दा त्यो अनुसारको हामीले निर्णय पनि गरेका छौँ।
अब के हुन्छ?
अब ती भत्काइएका टहराहरू पुनः भत्किन्छन्, उहाँहरूलाई हामीले आग्रह अनुरोध गरेका छौँ र उहाँहरूले टेर्नु भएन भने आज अब हामी छलफलमै छौँ, अहिले पनि अब महानगरसँग कोर्डिनेसन गरिरहेछौँ। यदि आजको दिनसम्म पनि उहाँहरूले सरसामान लानु भएन भने भोलि लगभग यो चाहिँ भोलि उहाँहरूको सामानसहित जफत हुने गरी चाहिँ उठाउने तयारीमा छौँ।
तपाईँहरूले त बुझ्नुभयो होला योभन्दा अगाडि पनि त्यहाँ गएर अब धेरैजसो ठाउँमा अब आफ्नो एकतिर जग्गा हुने, जमिन हुने र सहरको नजिकै आएर अब खाली जग्गा हडप्ने बस्ने यो प्रचलन पनि व्याप्त छ। कस्तो रहेछ त्यहाँको विषय चाहिँ तपाईँहरूले बुझ्दाखेरि के पाउनुभयो खास?
होइन, छ, त्यस्तो छ। मैले अघि नै भनिसकेँ यहाँहरूलाई, एउटै परिवारबाट छोराछोरी बुहारीदेखि लिएर हरेकले आफ्नो आफ्नो ढङ्गले चाहिँ 4-5वटा टहरा निर्माण गर्ने र त्यसलाई हडप्ने, भोलि बिक्री गर्ने, यी खालका चाहिँ क्रियाकलापहरू बढी पाइएको छ। र कोही व्यावसायिक हिसाबले चाहिँ दुई चारवटा 4-5वटा टहरा बनाउने र वास्तवमा ऊ सुकुम्बासी हो या होइन भन्ने कुरो पनि थाहा हुँदैन, उनीहरूले चाहिँ बिक्री गर्ने यहाँ अहिले पनि पाइएको छ। हिजो विगतमा बसेका सुकुम्बासी भनेर बस्ने साथीहरू अहिले चाहिँ एक समथिङ एक रोपनी जग्गा हडपेर बस्ने र आधा रोपनी जग्गा बिक्री गर्ने, आधा रोपनी जग्गा आफूले चाहिँ उपभोग गर्ने गरेको पनि हामीले यहाँ गहिरो अध्ययन गर्दाखेरिमा विगत 5-7 वर्ष 10-12 वर्ष अगाडिदेखि बस्ने सुकुम्बासी साथीहरूको पनि हामीले त्यो पाइएको छ यस 33 नम्बर वडाभित्र। र जस्तै तपाईँहरूलाई अस्ति पनि यहाँहरू पनि हामीसँग सँगै हुनुहुन्थ्यो, हामीले यो चुनेपरा भन्ने ठाउँमा, पशुपति घाटको चुनेपरा भन्ने ठाउँमा यहाँहरूले सबै लाइभ हेर्नु भएको थियो अस्ति गएर।
हजुर,
त्यहाँ केही केही ठाउँहरू चाहिँ डिबिसी गरेर राख्ने र केही ठाउँमा टहरा बनाउने, दिनभरिमा डिबिसी गर्ने, रातभरिमा चाहिँ टहरा निर्माण गर्ने, भोलिपल्ट हेर्दा हामीले छानो हालेको पाउने।
त्यहीँको स्थानीयहरूलाई सोद्धा पनि कसको भनेर सोद्धाखेरि थाहा छैन भनिरहनु भएको थियो।
थाहा छैन। अब यो त्यो नितान्तै व्यावसायिक हिसाबले चाहिँ गरेको पाइएको छ। र यो वास्तविक सुकुम्बासीलाई हामीले र हिजो विगतमा आएर बस्ने सुकुम्बासीहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, राज्यले दिएको अधिकार उहाँहरूको हनन गर्न हुँदैन भन्ने हिसाबले हामीले कतिपय सुकुम्बासी साथीहरूलाई हामीले बिजुली पानी बत्तीका कुराहरू पनि हामीले सेवा सुविधा दिएका पनि छौँ। केही त यहाँहरूले पनि देख्नुभयो, अस्ति आफ्नै प्रत्यक्ष आफ्नै नजरले पनि देख्नु भएको छ। हामीले त्यो चुनेपरा भन्ने ठाउँमा त्यहाँ 19 घरधुरी पहिल्यैदेखि बसोबास गर्दै आउनुभएको उहाँहरूलाई चाहिँ बत्ती दिनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ विद्युतमा सिफारिस गरेर बिजुलीका पोलहरू पनि गाडिसकिएको छ र त्यहाँ लाइन छोड्न पनि बाँकी छ। र वास्तविक सुकुम्बासीहरू हिजोदेखि बसोबास गर्दै आउनुहुनेहरूलाई हामीले दिनुपर्ने सुविधाहरूमा हामी कुनै कन्जुसाइ गर्दैनौँ। र यो जुन चाहिँ व्यथितिको छ, जसरी भद्रगोल तरिकाले चाहिँ आएर बसिएको छ र यहाँको मात्रै उद्देश्य जमिन हडप्ने चाहिँ उद्देश्य छ, यो उद्देश्यप्रति चाहिँ वडा नम्बर 33 र महानगर समग्र हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ। र यो विषयलाई हामीले जसरी चाहिँ अस्ति गएर सिङ्गो चाहिँ महानगर सशस्त्र प्रहरी बल र जनपद र जनप्रतिनिधिको रूपमा चाहिँ उठाउने काम गरियो। अब उहाँहरूले नितान्तै चाहिँ यो राज्यलाई नै चाहिँ अटेर गरेर गरेको क्रियाकलापप्रति हाम्रो चाहिँ आपत्ति छ र त्यसलाई चाहिँ अब प्रक्रियागत हामी त्यसलाई तुरुन्तै हामी हटाउने प्रोसेसमा छौँ र हामी हटाउँछौँ पनि।
अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरू जो यसरी आफू आएर अनियन्त्रित तरिकाले त्यो नियोजित तरिकाले आएर होइन, खाली जग्गामा यसरी आएर झ्यापझुप आउने, कहाँबाट आएको थाहा नहुने, आएर बसोबास गरिहाल्ने यस्तो प्रकृति अब फेरि यसरी दोहोरियो भने के भन्नुहुन्छ? समग्र हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, म समग्र दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने वास्तविक सुकुम्बासी हुनुहुन्छ भने राज्यको एउटा नागरिकको हिसाबले चाहिँ यहाँहरूले सम्बन्धित निकायमा गएर आफ्नो समस्या र आफ्नो वास्तविक कुराहरू आफ्नो पहिचान गराएर राज्यले चाहिँ एउटा राज्यको एउटा प्रक्रियाका कुराहरू हुन्छन्, सम्बन्धित निकायबाट चाहिँ कुन ठाउँमा बसोबास गर्ने हो, कुन ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, ती सबै कुराहरू उहाँले सम्बन्धित ठाउँबाट चाहिँ सिफारिसका साथ यस वडामा व्यवस्थापन गर्नुपर्ने हो भने त्यही अनुसार चाहिँ एउटा प्रक्रियागत आउनुभयो भने हामी त्यो विषयलाई लिएर हामी छलफल गर्न पनि सक्छौँ र हामीसँग त्यस्तो समस्या समाधान गर्नको निम्ति आवश्यकता अनुसारको जमिन छ कि छैन भन्ने विषयमा पनि हामी छलफल गरेर त्यो विषयमा हामीले भोलि चाहिँ निर्णय लिनेछौँ। तर यो जुन प्रक्रिया छ यो प्रक्रियालाई हामीले स्वीकार्दैनौँ।
तपाईँले त्यहाँबाट अब एउटा महानगरपालिकाले एउटा एक्सन लियो, र त्यहाँबाट त्यो टहराहरू हटाउनका लागि जति महानगरपालिकाले पहल गर्यो, तपाईँलाई त्यसरी रोक्नका लागि फोन आउने, केही हुने, धम्की आउने त्यस्तो छ कि छैन?
होइन, छैन भन्न मिल्दैन। केही त्यस्ता खालका फोनहरू पनि मसँग आएका छन् र मैले विनम्रतापूर्वक उहाँहरूलाई अनुरोध गरेको छु। अब यो विषयलाई तपाईँहरूले राजनीतिक हिसाबले चाहिँ लिनुभन्दा पनि हामी जनप्रतिनिधि हो, जनताको समस्याको विषयमा हामीले पनि हेर्नुपर्ने हुन्छ। जनताको समस्या हेर्दै गर्दा वास्तविक अवस्था के हो त भनेर पहिचान गर्नु पाउने हाम्रो अधिकारको कुरा हो। र यो विषयमा मैले तपाईँहरूको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने कृपया यसलाई यो विषयलाई चाहिँ राजनीतिकरण गर्न नगरिदिनु हुन मैले समग्र यहाँहरू समक्ष अथवा जसले जसरी चाहिँ राजनीतिक हिसाबले हेर्नु भएको छ नगरिदिनु हुन मैले सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो अब जसरी प्रक्रिया अगाडि बढेको छ यो प्रक्रिया रोकिँदैन, यो निरन्तर रहन्छ। यति कुरा पनि मैले यहाँहरू माझ यस टेलिभिजन मार्फतबाट मैले जानकारी गराउन चाहन्छु। धन्यवाद।
किन हामीलाई रहरै लागेर यो ठाउँमा आएर बसिन्छ हामीहरू।
कुनै रहरले होइन हामी।
राज्यले सुकुम्बासी नै छैन, सरकारले सुकुम्बासी छैन भनेर चाहिँ अब फुकिदिएछ। त्यसै कारणले अब वाडालाई पनि त्यही भयो, महानगरलाई पनि त्यही भयो, छैन सुकुम्बासी छैन भने अब सपोर्ट उनीहरूको भइहाल्यो।
रात दिन डराउने ठाउँमा
यो जङ्गलको छेउमा एकदम रात रात डराउने दिन्छ यहाँनिर, अब बाघ कति कराइरहन्छ यहाँनिर।
रातभरि बाघ कराउने ठाउँमा हामी बसिन्थ्यो त नि त्यतिकै होइन, रातभरि बाघ कराउँछ बच्चाहरू लिएर
यस्तो ठाउँमा चाहिँ हामीहरू त बस्नु त हामी रहरले बसेको त होइन नि, हामीहरू नभएर बसेको। यति उहाँहरूलाई उ गर्नुपर्छ भने ल हाम्रो नागरिक निकालिदिन्छु, बाजेदेखिको खोज्दै लैजाओस्,
हो, त्यो त हो।
तिन पुस्तामा हेरोस् न, हामी दिन्छौँ।
लैजाओस्। मैले के अरे परिचयपत्र बनाएको छु, मैले उसमा पनि मैले त्यही कुरो राखिदिएछु। ल रहेछ भने मेरो निकाल्यो भने नि म कति वर्ष जेल बस्नुपर्छ म बस्छु भनेर मैले त्यो प्रमाणपत्र पनि मैले बनाएर ल्याइरहेको छु।
छैन छैन छैन, हाम्रो पनि छैन के, तिन पुस्तै छैन।
मैले त्यो कार्डहरू पनि मसँग छ कि
राज्यले दिएको सुकुम्बासीको कार्ड रातो कार्ड छ हाम्रो,
त्यतिखेर मैले बनाएको।
कागज छ त, वडामा बनाएको कागज पनि छ, छैन त
कागज देखाइदिनु त।
जेल बस्नु भने पनि मैले जेल बस्नु
हाम्रो। त्यसलाई चाहिँ हुने, हामीलाई चाहिँ अब फ्याँकेको ठाउँमा बस्न नहुने।
किनभनेदेखि नि यो कार्ड बनाउने बेला मैले आयोगमा मैले त्यस्तो पनि मैले गरेर म किनभने त्यसरी लडेर हिँडेको म।
देश कति बेचेर खाइसक्यो इन्डियासित, इन्डियाले कति, नेपालले कति खोइ।
छैन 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 छैन। यति नगरपालिकालाई यो जग्गा पनि आएको हो भनेर चाहिँ यहाँ उ गरेर चाहिँ यहाँ छानबिन गरौँ होइन, छानबिन गर्ने यो अवस्था आइसक्यो, ल गर्नुपर्छ ल पहिला भनेर भन्नुहोस् तपाईँहरूले। हामी जग्गा बेच्न आएको मान्छे रहेछ कि र हामी दुःख पाएर आएर चाहिँ यहाँ कस्तो गरेर बसेको रहेछ भन्ने कुरो उहाँहरूलाई अनि पछि थाहा भइहाल्छ। त्यो सरकारको भरमा त कुरो गर्नु त भएन, नगरपालिकाले पनि वाडाले पनि, किनभने अब हामी दुःख पाएर पो आएर हामीले छाप्रो बनायो बस्यो। अब हामीले कति 4 महिना भइसक्यो। अब पहिले सुरु नम्बरमै नै यसो पाल टाँगेर यसो गरेर बसेको भएदेखि हाम्रो उहाँ घर पनि हामी भट्काएर त सर्ने पनि थिएन। बरु आर्मीसँगै हामीहरू बरु आर्मी जति कराए पनि हामी त्यहीँ बसिन्थ्यो, हामी यहाँ सर्नै थिएन। त्यतिखेर हामीले भनिदियो हामी यहाँ यस्तो उ गर्नु भने आइन्थेन होला अवश्य जस्तो लाग्छ मलाई त। म किन यस्तो दुःख गरेर बस्नु पर्थ्यो र मैले
नेतालाई गर्नुपर्छ नि त हो, कसरी मिलाउने हो, कसरी कारवाही गर्ने हो, के गर्ने हो त्यस्तो।
कहाँ जाने?
हुने मान्छे, सम्पन्न मान्छे खोलाको किनारमा गएर बस्छ कोही? त्यो त बस्दैन नि। कसैलाई चाहिँ रहर हुन्छ चाहिँ यहाँ चाहिँ हडपेर टहरा बनाएर पाल टाँगेर बस्ने जीवन जिन्दगी होइन काट्ने चाहिँ कसैलाई रहर हुन्छ? यो हुँदैन नि। यो सरासर के छ भने उहाँहरूले आफू बस्नको निम्ति चाहिँ एउटा विज्ञप्ति प्रकाशित गर्नुभएको छ, आरोप लगाउनु भएको छ, अव्यवस्थित मान्छेहरू भन्नुभएको छ। अव्यवस्थित त हो नि, आफ्नो सम्पत्ति नभइसकेपछि, आफ्नो चाहिँ पुँजी नभइसकेपछि जनता अव्यवस्थित हुँदैन। जनताले काहीँ न काहीँ चाहिँ बसेर चाहिँ एउटा टहरो बनाएर बस्नु पाउनु पर्दैन, पाउनुपर्छ नि। त्यही हिसाबले एउटा मान्छेहरू, मजदुरहरू, खोलामा काम गर्ने मान्छेहरू, सम्पत्ति नभएका मान्छेहरूले सार्वजनिक जग्गामा चाहिँ 4 आना चाहिँ घेरो गाडेर चाहिँ बस्यो, के बिरायो त? उहाँहरूको चाहिँ यो जनतासँग केही छैन, यो सुकुम्बासी त हो यो, उहाँहरूको त दरिद्र मानसिकता देखिन्छ क्या त्यहाँ। यो सुकुम्बासी यो बोल्न सक्दैन, यिनका विषयमा चाहिँ कुरा गर्ने मान्छे छैनन्, यिनीहरू त जे गरे पनि हुन्छ यिनीहरूलाई भन्ने हिसाबले उहाँहरू जो प्रस्तुति दिइराख्नु भएको छ यो गलत छ। उहाँहरूको चाहिँ सत्ताको उन्माद हो यो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ सर।
जस्तो त्यहाँनिर त्यो हामी पनि त्यहाँ जाँदाखेरि हामीले त्यहाँ त्यो सबै साना साना लालाबालाहरू होइन बोकेर रोइरहेको दृश्य, एउटा कारुणिक दृश्यहरू पनि हामीले देखिरहेको थियौँ। त्यस्तो ठाउँमा भन्न त बाहिर भन्ने गर्छन् कि तपाईँहरूको पार्टीले त्यसरी लर मान्छेहरूलाई त्यहाँ लगेर राखेको हो र?
होइन, पार्टीले राख्यो भन्ने कुरा होइन, तर जनताले आवास पाउनु पर्यो, जनता चाहिँ सुरक्षित हुन पर्यो होइन, जनताको विषयमा राज्यले चाहिँ आफ्नो चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गर्नु पर्यो भन्ने विषय हामी स्पष्ट छौँ। त्यसले गर्दाखेरि उहाँहरूको त्यो कुरालाई हामी त चाहिँ के राम्रो व्यवस्था गर्नु पर्यो, सामूहिक आवासको निर्माण गरेर चाहिँ महानगरले राखिदिनु पर्यो नि त मान्छेहरू, त्यो विकल्प होला नि त त्यो। ल तपाईँहरू चाहिँ सुकुम्बासी बन्नु पर्दैन, तपाईँहरूले चाहिँ हामी घर बनाइदिन्छौँ, बस्नु सामूहिक भनेर त्यो प्लान ल्याउन सक्छ? सक्दैन नि। त्यसले गर्दाखेरि यो के देखिन्छ भने चाहिँ अहिले केटाकेटीलाई रुवाउँदै, पुलिसले लात्ती हान्दै, महिलाहरूलाई चाहिँ दुर्व्यवहार गर्दै जो चाहिँ एउटा किसिमको चाहिँ यो चाहिँ राज्य आतङ्क मच्चा छ नि, यो त कुनै पनि शब्दले चाहिँ निन्दा गर्ने चाहिँ शब्द नै पाउन सकिँदैन नि यो विषयमा त। यस्तो बर्खाको सिजन छ, पानी परिराखेको छ, केटाकेटी रोइराखेको छ, अनि यसमा चाहिँ फेरि चाहिँ गरिबको सुकुम्बासीको आँसुमा अनि चाहिँ समृद्धि देख्ने अहिलेको चाहिँ मेयरले धनराज आचार्यले यो समृद्धिको चाहिँ सपना देख्ने, साम्यवादको कुरा गर्ने, समाजवादको कुरा गर्ने, समाजवादी पार्टीबाट चाहिँ नि मेयर हुने अनि डोजर चलाउने सुकुम्बासी बस्तीमा उहाँको वर्ग दृष्टिकोण के हो भन्ने कुरा स्पष्ट हुन्छ। उहाँ समाजवादी अथवा साम्यवादी विचारबाट आएको मान्छे होइन भन्ने कुरा स्पष्ट हुन्छ। नत्र भने त उहाँले आफ्नो वर्गप्रतिको निष्ठा, आफ्नो वर्गप्रतिको चाहिँ इमान्दारिता त्यो देखाउनु पर्दैन। उहाँहरूको वैकल्पिक व्यवस्थापन बिना, सुकुम्बासीको वैकल्पिक व्यवस्थापन बिना कसैले पनि चाहिँ डन्डा चलाउन पाइँदैन भन्ने कुरा। योभन्दा अगाडि उहाँहरू त्यही नजिकको चाहिँ एउटा अहिले जो क्रसर छ त्यो क्रसरमा चाहिँ बसिराख्नु भएको रहेछ। उहाँहरू त 15-20 वर्षदेखि त्यहाँ बसिराख्नु भएको छ। क्रसर सञ्चालक, त्यसपछि प्रशासनको सेटिङ, स्थानीय निकायको सेटिङ सबै मिलाएर चाहिँ तपाईँहरू चाहिँ उता यो हामी त सुरक्षित हुनुहुन्छ, तपाईँहरू त्यहाँ गएर बस्नुहोस् भनेर चुनाव अगाडि चाहिँ लगभग चाहिँ 4 महिना जति भयो त्यहाँ लगेर उहाँलाई चाहिँ राखियो त्यहाँ। त्यो बुझ्छौँ हामी, त्यो देखिन्छ यहाँ अहिलेसम्म हेर्दाखेरि। त्यतिखेर चाहिँ उनीहरूलाई के पऱ्यो भने न काङ्ग्रेस बोले, न माओवादी बोले, न एमाले बोले, न यी समाजवादीहरू बोले। यिनले के सम्झ्यो भने हामीलाई भोटको आवश्यकता छ, हाम्रो सेन्टिमेन्ट बिग्रिन्छ, जनताको सेन्टिमेन्ट बिग्रिन्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कसैले छुने आँट गरेन। जब चुनाव सिद्धियो, नयाँ मान्छेहरू आए, उहाँहरूको चाहिँ भित्र केही मोलमोलाइको कुराहरू मिलेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर नयाँ मान्छे आउने बित्तिकै डन्डा चलाएर मान्छेलाई चाहिँ रुवाबासी बनाएर होइन, घरबार बिन बनाउने, सडकमा ल्याउने, जङ्गलमा पुर्याउने, यो काहीँ उहाँहरूको चाहिँ त्यो दृष्टिकोण चाहिँ काहीँ मिल्छ, काहीँ कम्युनिस्ट दृष्टिकोण काहीँ मिल्छ? यो त मिल्दैन नि त। त्यसले गर्दा यो अराजकता हो, एक प्रकारको चाहिँ सत्ता अराजकता हो क्या यो।
जस्तो तपाईँले यो भनिरहँदाखेरि मानिसहरू अर्को ठाउँमा घर हुने होइन, तर उनीहरूले अर्को ठाउँमा गएर फेरि आफूले त्यो सार्वजनिक जग्गामा पकड जमाउने र त्यसरी बस्ने र फेरि त्यसलाई बेच्ने होइन, त्यसलाई बेच्ने, आफूले बेचबिखन गर्ने, त्यो टाइपले पनि मान्छेहरू लागिरहेको हामीले देख्छौँ। तपाईँहरूले जसरी यो विज्ञप्ति निकालिरहँदाखेरि तपाईँहरूले त्यसरी बुझ्नु भएन कि तपाईँहरूले ती मानिसहरू चाहिँ सबै
होइन होइन होइन, हामीले बुझेका छौँ मान्छेको इन्ट्रेस्ट हुने कुरा त स्वाभाविक हो, मान्छेलाई सम्पत्तिले पुग्दैन नि। मैले अघि भने नि फेवातालको मापदण्ड, तिनी चाहिँ घर नभएको मान्छे हुन्थे नि, तिनी दसौँ तलाको होटल थापेर चाहिँ नि पैसा कमाएर छोराछोरीलाई अस्ट्रेलिया युके पठाएर यहाँ भाडामा लगाएर बसिरहेको छ नि त। तिनको चाहिँ त्यहाँबाट उस्तै पऱ्यो हप्ता असुली गर्ने होला मान्छेहरू, त्यहाँबाट पैसा लिने होला, सहयोग लिने होला। तिनका विरुद्ध चाहिँ केही बोल्न नसक्ने, ध्यान जाँदैन। अनि सुकुम्बासीले 4 आना जग्गामा तिरपाल टाङ्दाखेरि सपनामा पनि चाहिँ त्यही सुकुम्बासीलाई देख्ने, यस्तो पनि मेयर हुन्छ काहीँ? जनताको मेयर यस्तो हुन्छ? सपनामा पनि सुकुम्बासी, विपनामा पनि सुकुम्बासी, यसलाई कसरी हटाउने? पुलिस प्रयोग, सशस्त्र प्रयोग, महानगरको फोर्स प्रयोग भनेर अरू अरू चाहिँ आरोपहरू यस्तो काहीँ हुन्छ? काहीँ जहाँसम्म तपाईँले चाहिँ घर भएको मान्छेहरू केही मान्छेहरू पनि गएका छन् कि भन्ने छिटपुटमा त्यो हुन पनि सक्ला, तर महानगरले प्रमाणित गरिदिनु पर्दैन। यी मान्छेहरू चाहिँ घरवाला रहेछ, यी मान्छेहरू चाहिँ भूमिहीन सुकुम्बासी केही पनि नभएका मान्छेहरू रहेछ, यिनको व्यवस्थापनको विषयमा त हामीले सोध्नुपर्छ भनेर उहाँले सोध्ने त्यसरी होला नि त। साँच्चै नै महानगरलाई चाहिँ सुन्दर महानगर, सफा महानगर बनाउने हो भने त वास्तवमा सुकुम्बासीलाई लखटेर सुकुम्बासीको चाहिँ समस्याको समाधान हुँदैन नि। बरु चाहिँ आयोग मार्फत चाहिँ के गर्न सकिन्छ महानगरले तालमेल गरेर, होइन? अरू अरू विषय छ नि, अलि सुरक्षित ठाउँ कहाँ छ? हिजोको त्यो क्रसरको विषय के हो होइन? त्यहाँ पुनर्स्थापना गर्ने हो कि अथवा चाहिँ त्यहीँ अहिले भएको ठाउँलाई चाहिँ म्यानेजमेन्ट गर्ने हो कि, त्यो विषयमा पो सोच्ने होला। हत्तर पत्तर चाहिँ मान्छेको होइन चामल फालिदिइराखेको छ, दिनभरि काम गरेर 500 रुपियाँ कमाएर ल्याउने अनि बेलुका चाहिँ 2 किलो चामल ल्याएको मान्छेको चामल फाल्न मिल्छ? मिल्दैन नि त। बच्चालाई चाहिँ रुवाउन मिल्छ त्यहाँ? किताब कपी च्यातिरहेका छन् त्यहाँ, बच्चा पनि रोइरहेका छन्, आइमाई केटाकेटीहरू चाहिँ त्यहाँ चिल्ली बिल्ली छ त्यहाँ, अनि उहाँहरू रमिता हेरेर बस्नुहुन्छ होइन, पुलिस प्रयोग गर्नुहुन्छ। यस्तो पनि कहीँ हुन्छ? यो राज्य छ यहाँ, राज्य छैन नि त। त्यसले गर्दा उहाँहरूको जो दृष्टिकोण छ सुकुम्बासीलाई लखटेर सुकुम्बासी समस्याको चाहिँ समाधान गर्छु भन्ने जो मानसिकता छ यो गलत छ। उहाँहरूको वैकल्पिक व्यवस्थापनको विषयमा उहाँहरूले सोच्ने होला नि। त्यसले गर्दा म पार्टीको तर्फबाट चाहिँ के माग गर्छु भने चाहिँ उहाँहरूलाई पनि ध्यान आकर्षण के गराउँछु भने तपाईँहरू साँच्चै नै सुकुम्बासी समस्याको चाहिँ समाधान गर्ने हो भने सर्वदलीय बैठक बोलाउनुहोस् होइन, बुद्धिजीवीहरू होइन, विज्ञहरू राख्नुहोस्, कसरी हल गर्ने भन्ने विषयमा छलफल गर्नु पऱ्यो नि त्यहाँ, त्यताबाट पनि निकास हुन्छ होला। तर उहाँहरूको चाहिँ त्यो देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो कुरा के छ भने अहिले हाम्रो सुकुम्बासी सङ्गठनहरूले पनि यो गलत भयो भनेर सिडिओमा, महानगरमा सबैतिर चाहिँ ज्ञापन पत्र बुझाइराखेको छ होइन। मैले पनि होइन हाम्रो पार्टीको तर्फबाट चाहिँ सेक्रेटरीको हैसियतले चाहिँ एउटा विज्ञप्ति चाहिँ जारी गरेको छु। त्यसले गर्दा हाम्रो त कुरा के छ भने सुकुम्बासीको पक्षमा, उहाँहरूको चाहिँ उचित व्यवस्थापनको पक्षमा हाम्रो पार्टी छ। त्यसको निम्ति चाहिँ सबैले चाहिँ सहकार्य गर्नुपर्छ, आवाज सबैले चाहिँ पुर्याउनुपर्छ भन्ने कुरा छ।
अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने कोही पनि भ्रममा नपरे हुन्छ, पर्नु हुँदैन। किनकि मान्छेले सबै चिज गुमाएर चाहिँ तिरपाल टाँगेर चाहिँ नाटक गरेर होइन केटाकेटी ल्याएर 2 किलो चामल ल्याएर चाहिँ बस्दैन नि। रुखको मुनि बस्ने मान्छे कसैलाई रहर हुन्छ? सन्यासी हुन् तिनीहरू। र अन्तिममा मैले के भन्छु भने भुटानी शरणार्थीहरूलाई, तिब्बतियन शरणार्थीहरूलाई राज्यले चाहिँ दिन्छ, दिइराखेको छ नि जग्गा, बसिराखेको छ नि क्याम्प खडा गरेर। तर आफ्नो देशको नागरिकलाई जिउँदैछ होइन, हेर्नुहोस् त के देखिरहेको छ, शरणार्थी बनाउने, देशभित्रको शरणार्थी हुनुपर्दाखेरिको पीडा के छ मान्छेलाई, यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ। त्यसले गर्दाखेरि देशभित्रै अर्को किसिमको चाहिँ शरणार्थीको चाहिँ खडा गर्नु हुँदैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।